त्यही ठाउँमा जाने हो भनेर कुमारले भने। सुत उवाच ब्रह्मा बात जात कुलीनाङ तस्या तारै। हे बाबा, हाम्रो सात कुलका व्यक्तिहरू छन्, तिनको उद्धार गरौँला, पढेर लेखेर जान, जहाँ बाहुनहरू ब्रह्माजी बसेका छन् त्यो ठाउँमा जाने, विद्या आर्जन गर्न जाने भनेर कुमारले भने। जात कुलीनाङ तस्या तारय ब्रह्मा विदामा तेज। जहाँ बाहुनहरू बसेका छन्, गायत्रीहरू जपेका छन्, भोजन कीर्तन गरेका छन्, भगवानको नाम गरेका छन्, त्यही ठाउँमा जाने हो हे बाबा भनेर आमा बुवालाई भन्यो। माता उवाच, फेरि आमाले के भनिन्, फेरि आमादारी नमस्कार गर। माता उवाच दिशान्तर नजास्यामी। हे छोरा, दिशान्तर हुने ठाउँ त्यो सहजै छैन, यहाँ हाम्रो गाउँघर हुने जस्तो होइन, त्यो धेरै दुःख हुन्छ, नजाऊ श्याम भनेर आमाले भने। दिशान्तर नजास्यामी महाघोर बाँस, धेरै जङ्गल छ अरे, त्यस्तो निगाला झार, त्यस्ता ती विभिन्न किसिमका ती काँडा खोप्ने त्यस्ता दुःख भन्ने ठाउँ छ। नजास्याम महाघोर क्षुद्रानुन्द्रा सीता हेत विभोक्ता च महापीडित महापीडित तथा हुत।
आगो निम्न आठेको तेल
ती धेरै काँडाहरू छन्, ती दुःख छन्, तिनीहरूले बिजना, ती धेरै दुःख पाइन्छ अरे, नजाऊ भनेर आमाले भने।
तल्लो न्यु तल्लो तेल पनि
अब सुत सुत उवाच जात
ढाक्नु कहाँ फाल्यौ त?
पिता उवाच, फेरि आमा बाधारी बाबाधारी
पाइन्छ त। नु हराइदियो।
भयो बाहिर फाल्यो अब।
नमस्कार। पिता उवाच कष्टेन पालिते पुत्र आत्मचुरामय दिशात दिशान्तर जात पुत्रं कथं गति।
दान भन्दा नि
हे छोरा, अब बुढो अवस्था छोड्यो भने हाम्रो गति के होला अरे, कति पनि हुँदैन अरे। अहं पुत्र कथं गति। सुत उवाच, अब कुमारले फेरि भने अरे, सुत उवाच बर्मा बास कोलैनान मम सुता क्रिया ताजा गुरु दर्श सब तीर्थ। सबै गुरुको दर्शन गर्न आए, तीर्थ जान्छन् अरे, दर्शन गर्छन् अरे, त्यहाँ ब्रह्माजी हुन्छन् अरे, त्यहाँ हामी गुरुको सेवा गराउन अरे। गुरु दर्शन सभा तीर्थम बर्मावास महाजाता आगता च मया वाक्य। हे आमा, म गएको गए हुने होइन, हे माता पिता, आगता चाहिँ म फेरि फर्केर आउँछु भनेर भने। आगता च मया वाक्यम मनिनं क्वशबारै समवर्ष नवाकार 25 वर्ष समात पूर्ण। 50 वर्ष भने चाहिँ त्यति नभने 25 वर्ष त जान्देऊ भनेर 25 वर्ष समात पूर्ण। माता उवाच, फेरि आमालाई नमस्कार गर।
ख्याल गरेको
माता उवाच कन्दमूल फलाहारी।
कृष्णजीको बल्ल
हे छोरा, अब त्यहाँ खाना भनेको रोटा भात दाल होइन अरे, कन्दमूल खानुपर्छ अरे। कन्दमूल फलाहारी भूमि त्यहाँ निरामय भुइँमा सिनुपर्छ अरे, एक छाक खानुपर्छ अरे, त्यो दिनका दिन खान पाइने होइन अरे, दिनको खाने पाइने अरे हे छोरा भनेर आमालाई त्यतिसम्म दया हुन्छ अरे।
क्या
कन्दमूल फलाहारी भूमि त्यहाँ निराकय बने कष्ट सदा दुःख गृह तिष्ठान्ति सुत उवाच। हाम्रो घरको जस्तो हुँदैन अरे, धेरै दुःख हुन्छ अरे, गृह भूमि खानुपर्छ अरे, एक छाक खानुपर्छ, निराहारी बस्नुपर्छ अरे। ए छोरा, घर जस्तो हुँदैन, परदेश हुने धेरै दुःख हुन्छ र भनेर आमाले भनिन्। पिता उवाच, फेरि बाबालाई नमस्कार। पिता उवाच सिंह र अभ्याङ र गदा उष्ट। त्यो ठाउँ जाँदा अगाडि अरे बिचमा जङ्गलमा सिंहहरू बाघहरू गदा हात्ती उष्ट ती डरलाग्दा जनावरहरू डस्न सक्छन् अरे, नजाऊ भनेर आमाले भने, बाबाले भने। सिंह र अभ्याङ र गदा उष्ट अनेकं एक मिन एक छाक निराहारी। बाबालाई के भने, एकै छाक खानुपर्छ छोरा, अब यहाँ बिहान बेलुका खाएको छौ, राम्रो आफ्नो घरमा जस्तो निस्क्यो त्यस्तै खाछौ, त्यहाँ त एकै छाक खानुपर्छ, नजाऊ भनेर भने। एक छाक निराहारी भूमि त्यहाँ निरामय सुतौ बाच। फेरि कुमारले भने अरे, वर्ष समाज पूर्ण गुरु सेवा मया बाता गता च पुनः गृह माता पुनः गृह त गृह मिता।
खिचिहाल्यो। नि जाँदैन त
आमा बुवा, अब मलाई त्यो गया गए गर्ने होइन, फर्केर आउँछु, जान दिनुहोस् भनेर कुमारले आमा बाबासँग बिदा। माता उवाच, अब त्यो ठाउँ कहाँ रहेछ अब आमाले भनिन्।
क्यारमा लाग्यो यता मनमा
माता उवाच दुर्गमं दुर्गा जाएछ, दुर्गम भन्ने ठाउँमा छ अरे।
कस्तो मनमा नि बाजे
दुर्गमं दुर्गालय छ हिमालय सदा दुर्गम, माथि उच्च हिमालयमा हुने दुर्गा भन्ने शारदा देवीको मन्दिरमा हिमालयमा छ अरे। दुर्गा आइमा शारदा छ दुर्गामं बने तुषा पिता उवाच। बाबालाई नमस्कार गर।
पिता उवाच दुर्ग कश्मीर देशान्त, त्यो दुर्गम भन्ने कश्मीर देशमा पर्ने रहेछ त्यो ठाउँ। दुर्गम कश्मीर देशान्त विद्या सङ्ग्रह गृहसम, विद्याको आर्जन गर्ने ठाउँ त्यही दुर्गम भन्ने ठाउँमै रहेछ कश्मीरको देशमा दुर्गम। दुर्गम दश गुरु सेवा दिशान्तर जम नित्य जानी इनौ बुध काष्टाङ्ग। हे छोरा धेरै कष्ट होला भने अहं कष्टं विवार्जितम, त्यहाँ धेरै दुःख हुन्छ अरे, कष्ट हुन्छ, कहिले शीत लाग्ला, बाल लाग्ला, ज्वरो आउला अरे, दुःख होला अरे। विजाति तथा यत्र महापुत्र पने तथा पुतानौ देहते सुत सुतौ वाच धन्य माता मया बाट। हे आमा, तपाईँ आमाबाट जन्म लिएको म धन्य सम्झिन्छु, तर मलाई जान्न दिनुहोस्, म उद्धारै गरेर आउँछु, तपाईँको नामै कमाएर आउन भने। धन्य माता मया पिता पिता च पुत्र पौत्री पितृ तारै तस्य, म हाम्रो पितृहरूको तारुला, कोही त्यस्ता अकाल मरेको छन् तिनीहरूलाई तारुला। पितृ तस्य तारय जत पूर्व दशान्तर माता उवाच। किन अब फेरि आमाले भने गृह सत्य गृह धर्म, पढ्ने छोरालाई गृह धर्म हुन्छ, गृह सत्य हुन्छ, गृह त्यो हुन्छ, सबै पढ्ने छोराले घरमै हुन्छ भनेर आमाले भने।
मलको त जान्छ भने
गृह धर्म गृह सत्य गृह निष्ठा गृह
मोबाइल ज्यादा लागि फेरि।
मले पनि नयाँ भावना आएपछि लौ बाउ
विद्या गृह लक्ष्मी, लक्ष्मी आर्जन गर्ने पढाइ लेखाइ गर्ने घरमै हुन्छ।
भानले बिग्रियो खरमले भन्दैन
गृह लक्ष्मी गुरु सेवा, गुरुको सेवा गर्नेले घरले गरे नि हुन्छ भनेर भने।
मोबाइललाई ज्यादा लाग्ने
गुरु सेवा कृत्य लय पिता उवाच गुरु
पट्टै छुट्दैन।
छट्टै
माता पिता चैय गुरु च ज्येष्ठ बन्धन, आफूभन्दा जेठा दाइ भाइ पनि ती गुरु बराबर आमा बा बराबर हुन्छन्, आफूभन्दा ठुलो मान्छे त्यो सबै गुरु हो अरे।
आएन नि लौ बाबु हेर
आफूलाई एक अक्षर, एक राम्रो अक्षर दिने, राम्रो शब्द सिकाउने, सफा अर्थ लाउने ती सबै आफूभन्दा ठुलो ती गुरु हुन् भनेर। गुरु माता पिता चैय गुरु च ज्येष्ठ बन्धन, आफ्नो जेठो भाइ पनि बाबा सरी गुरु सरीका हुँदान् गरे, जेठो भाइको मुख हुक्क लाग्नु पनि हुँदैन गरे, जेठो भाइको कदर सम्मानै गर्नुपर्छ अरे। गुरु च ज्येष्ठ बन्धन मतिनं तस्य तारये सुत उवाच द्वादश वर्ष समाप्त।
भिडियो नानु मान्छ भने
त्यति 50 वर्ष, 50 वर्ष, 25 वर्ष, 25 वर्ष नभए नि 12 वर्ष त मलाई जान दिनुहोस् आमा बुवा भनेर भने। सुत उवाच द्वादश वर्ष समात पूर्ण बनाए विवाह तिजे तथा आगता पुनः गृह। अब जस्तै राम वनवास गए 12 वर्ष, रावण 14 वर्ष वनवास गए, ती फर्केर आया। म पनि त्यस्तै अब 12 वर्षलाई मलाई जानिदिनुहोस्, म फर्केर आउँछु। आगता पुनः गृह शनिनां गृह त श्याम, पछि आएर म गृहको लक्ष्मी गरौँला, गृहको हेरचाह गरौँला भनेर भने। गृह तममा कष्टम गनिनां जतारये आचार्य उवाच।
मैले नि कहाँबाट भन्थेँ कि त्यहाँ के राख्नु है त्यो
आचार्य भने आफ्ना गुरु, आफ्नो ठुलो मान्छेले के भन्छ, आचार्य उवाच माता माता पिता तथा इष्टं पुत्रीणां देवता रे सुता बिनामा गङ्गासम्म।
हात गरिरहेछ नि मैले हात गरिरहेछ नि त्यो निमन बिना बुद्धिको माने सिउने आँखाले बिना बुद्धि गरेर
अब के हुन्छ, गयाजी सरासर बाबु हुन्छन् अरे, पुनः बराबर आमा हुन्छन् अरे, केदार बराबर गुरु हुन्छन् अरे, यिनको सबै ठाउँमा त्यस्तो सम्मान गर्नुपर्छ अरे।
भिरै दुख्यो
माता गङ्गा समापुता पिता पुष्करमेव च माता तीर्थ इदं कष्ट बन्धु ज्येष्ठ बन्ध गुरु सेवा भवनं एकतारण वाकानौ सदाय पुत्रं गृह उताङ गृह धर्म।
3 मिनट
अब गुरुले नै भने पढे लेखेर हाम्रै गृहमा आर्जन गरेर धर्म तपाईँको सात कुलको नाउँ राख्या। गृह माता बुधाङ चैव आचार्य हमे जे जो आफ्ना गुरुले दिएको त्यो आशीर्वाद सदा लाग्छ अरे। आचार्य हमे गुरु सेवा कृतलय महाभुक्त अगिनाथ।
भन रे बाजे कति पढायो मेरो एक दुई
ए धेरै दुःख होला अरे, तर त्यसमा नआतिया भनेर गुरुले भने। गृह दशा महाभागम सुतौ वाच द्वादश समधरातीतं अमृतं भवदेवता।
दिन्छ मेरो 1 0 ल ल ल केही दिन्छ
हे आमा, अब साइडमा गएर आमा अगाडि लाग्नु भने कोही ज्योतिष धामी डाङ्ग्री पनि हेराउनु पर्दैन, साइडमा आमा अगाडि लाग्नु पर्यो अरे।
दादा केही दादा।
अब त्यो दुध त्यो पिएका दुधले 12 वर्षसम्म त्यहाँ आमाका दुध पिएर गएन, 12 वर्षसम्म त्यो भोक लाग्दैन। अब त्यो दुध पिआए गइसकेपछि भोग असुराका भोक अनौ भोकते व्यर्थ। त्यो आमाका दुध पिने भने 12 वर्षसम्म पनि भोक लाग्ने भनौँ न। भोक अनौ भगते पिता माता देवी नमस्तुते। अब आमा जतिलाई नमस्कार गर्नु पर्यो, बाबा जस्तै नमस्कार गरेर अब 12 वर्षको लागि बाहिर जानै पर्ने हो।